प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा भएको जिल्ला हो र फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काँग्रेसको तर्फबाट म प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा म दर्ज गर्दैछु। र वास्तवमा जाजरकोट, हिजोको जाजरकोट, आजको जाजरकोट, भोलिको जाजरकोट, यो तिनवटा चाहिँ रोडम्यापसहित मेरो उम्मेदवारी छ। किनभने हिजोको चाहिँ जाजरकोटले भोगेका पीडा र आजको जाजरकोटको अवस्था के छ र यसलाई चाहिँ नि अबको छिटो कसरी जाजरकोटलाई सुशासन, विकास र समृद्धिको बाटोमा लिन सकिन्छ भन्ने चिन्तनका साथ मेरो उम्मेदवारी हो। र सँगसँगै वास्तवमा अहिले देशमा भएको पछिल्लो मुभमेन्ट छ, यो मुभमेन्टलाई पनि र जाजरकोटका हजारौँ युवाहरू, चाहे ती जेनजी पुस्ताका हुन्, चाहे प्रौढ उमेरका हुन्, चाहे सिनियर पुस्ताका, ती सबै पुस्ताका चाहिँ आदरणीय मतदाताहरूलाई जोड्नका लागि मेरो उम्मेदवारी हो। र वास्तवमा जाजरकोटका समस्याहरूलाई समाधान गर्नका लागि हामी साझा रूपमा कि प्रतिनिधि सभामा चाहिँ हामी गइसकेपछि जाजरकोटलाई त्यो राज्यसँग जोड्ने कुरामा यहाँका हरेक सवालहरूलाई उठाउने र विकासलाई पनि जोड्ने र सुशासनलाई पनि त्यहाँ चाहिँ कायम गर्नका लागि जाजरकोट जिल्लाबाट मेरो उम्मेदवारी रहेको छ। यहाँहरू सबैलाई जाजरकोटवासी आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिलेको चाहिँ समयको माग अनुसार, तपाईँहरूकै खास गरी जेनजी पुस्ताका भाइहरूको माग अनुसार मेरो उम्मेदवारी चाहिँ हुँदैछ। यसमा यहाँहरूले नेपाली काँग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरी विजय गराइदिन हुन सबैमा हार्दिक अपिल गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
जेनजी पुस्ताले, जेनजी मुभमेन्टले मन पराएको उम्मेदवार जस्तो लाग्यो मलाई खडक बिसी। अनि अहिले चाहिँ अहिलेको यो मध्यवर्ती चुनाव चाहिँ जस जेनजी पुस्ताको लागि र युवा जेनेरेसनको लागि र परिवर्तन चाहने यो समाजको लागि, यो मुलुकको लागि रहेछ भन्ने अनुभूति भयो मलाई निर्वाचन आयोगमा आउँदै गर्दा।
जाजरकोटबाट काङ्ग्रेसले आफ्नो झन्डा फहराउँछ?
एकदम फहराउँछ, किनकि उहाँ अब म पटक पटक दोहोरिनुभन्दा पनि नयाँ पुस्तालाई मन पराएको र उहाँ पनि विगतदेखि नै सामाजिक क्षेत्रमा काम गर्दै आएको युवाको ढुकढुकीभित्र बसेको एउटा युवा भएको कारणले खडक बिसी, त्यस कारणले मलाई चाहिँ अहिले चाहिँ काङ्ग्रेसको विजय हुन्छ। म आफै पनि कालिका माता आउने मान्छे, मलाई आफैलाई पनि अनुभूति छ अहिले चाहिँ खडक बिसीले नै जित्नुहुन्छ। हस्।
काङ्ग्रेसले कस्तो मत आउँछ? तपाईँलाई विजयको बधाई दिन पाइन्छ कि पाइँदैन?
पाइन्छ, किनकि भनेपछि हिजो राजनीतिकदेखि कलाकारितामा आएको, विभिन्न सङ्घ संस्थामा आबद्ध, तपाईँले पनि यहाँभन्दा अगाडिको इन्टरभ्यू लगिसक्नु भएको छ पत्रकारज्यू। युवा पुस्ताले मन पराएको, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरेको, जाजरकोट जिल्लाभरि हजारी भनेपछि एउटा जेनजी पुस्ताले मन पराएका विभिन्न सामाजिक राजनीतिक काम गर्दै आएको हुनाले र देशैभरिको सीमान्तकृत अल्पसङ्ख्यकमा एक नम्बरमा सिङ्गल उम्मेदवार भएको कारणले म समानुपातिकमा विजयी हुन्छु भन्ने मलाई आशा छ। र म विजयी भइसकेपछि जाजरकोटमा जुन ठाउँमा टुक्की बालेका टुक्की द्यालो बाल्ने प्रविधि छ हाम्रो अझै पनि समाजमा, त्यो ठाउँबाट मैले काम गर्न सुरुवात गर्छु र मैले ठेकेदारलाई होइन, म आफै गएर आफै माननीय स्थापित भएर त्यहाँ काम सुरु गरेर जाजरकोटलाई विकास, समृद्धि, सुशासनको जाजरकोट अनि एकदम जेनजी पुस्ताको जाजरकोट बनाउन चाहन्छु।
हस्, तपाईँलाई जितको अग्रिम शुभकामना।
हस्, thank you.